नेपाःया प्यम्ह करुणामय लोकेश्वर मध्ये छम्ह लोकंह्वाःम्ह व ऐतिहासिक द्यः जनबहाद्यः खः। गुम्हेसित सेतो मच्छिन्द्रनाथ नं धकाः धाइ। स्थानीय भाषां थुकियात जम्बा वा जनबा धकाः धाइ, अर्थात् जनबहाद्यःयात मनूयात भिंगु स्वास्थ्य बीम्ह, दीर्घायु व कल्याण याइम्ह द्यःया रूपय् नं पुजा याइ। व हे जनबहाद्यःया जात्रा क्वचाःगु दु। चैत्र 23 गतेनिसें सुरु जूगु रथजात्रा सोमबाः जनबहाद्यःया मां कथं हनातःम्ह लग्नय् च्वंगु मां सिमा परिक्रमा यानाः क्वचाय्कूगु खः। अथे हे मंगलबाः जनबहाद्यःयात रथं क्वकयाः सिन्दुर जात्रा यानाः खतय् तयाः नगर परिक्रमा यानाः जनबहाद्यःगुलिं तुं स्थापना याःगु दु। किंवदन्ती कथं प्राचीन कालय् छम्ह किसानं जमल लागाय् ज्या यानाच्वंगु झ्वलय् तुयुम्ह लोकेश्वरया मूर्ति लुइका काःगु खः। वं लोकेश्वरया मूर्तियात छेँय् यंकाः थःगु भकारी सुचुकातःगु खः। व मूर्ति भकारी तसांनिसें भकारी न्ह्याक्व हे अन्न काःसां मफुगु जुयाच्वन। थ्व खनाः जनबहाद्यःयात अन्नदाता कथं म्हसीकाः जनबहालय् स्थापना याःगु किंवदन्ती। व हे परम्परा कथं थौं तक नं उगु मूर्ति लुयावःगु जमलय् तीनधारा पाठशालाय् जक रथ दय्केगु परम्परा दु।
यो जात्रा भनेको श्री अमोघपाश लोकेश्वर करुणामयको जात्रा हो। जात्रा होइन कि यो यात्रा हो। जगत संसार सर्व प्राणी उद्धार होस् भनेर चाहिँ नि जुन चाहिँ नि ठाउँमा बसिराखेको रथमा विराजमान भएर तीन देवतालाई यो पब्लिकलाई दर्शन गर्न आउने भएकोले यो यात्रा गरेको। हजुर। होइन, यो जात्राको सन्दर्भमा अब श्री आर्यावलोकितेश्वर करुणामय मच्छिन्द्रनाथको विषयमा त नेपाल सम्बत 256 यो यक्षे मल्लको ताकामा नै चाहिँ नि छ भन्ने चाहिँ नि यो राष्ट्रिय अभिलेखालयमा छन् है। तर यो जात्रा प्रताप मल्लको बुवा लक्ष्मी नरसिंहको पालामा पनि भएको भनेर चाहिँ नि पनि छ। यसमा चाहिँ नि के छ भन्दाखेरि अध्ययन अनुसन्धान गर्नुपर्ने त छँदैछ। तर एउटा कुरा के त भन्दाखेरि यो यात्रा हो, यो सेतो मच्छिन्द्रनाथको यात्रा मात्रै होइन, काठमाडौँमा जति पनि जात्रा भएका हुन् यी जात्राहरू सबै चाहिँ नि के छ भन्दाखेरि जात्रा पर्व राष्ट्रिय गर्व भनेर हामीले मूल नारा दिएर हामीले यो जात्रा सञ्चालन गरेर आइराखेका छौँ। त्यही हिसाबले चाहिँ नि राज्यले पनि यो जात्रालाई अबनोटो लिएर नेपालीको मात्रै जात्रा नभएर विश्व समेत चाहिँ नि विश्वमा समेत यो जात्राको चाहिँ नि राम्रो र सभ्य तरिकाबाट मनाउनुपर्छ भन्ने किसिमले जानुपर्छ। अब भनौँ न, अब हामीले यसपालि यो नेपालीहरूको लागि मात्रै भनेर भन्नु मिल्दैन। भगवान सबैको भगवान हो। त्यो भगवानले के गर्छ भन्दाखेरि जगत संसार सर्व प्राणी उद्धार गर्ने प्रभुले चाहिँ नि के छ भन्दा नेपालमा मात्रै राम्रो होस् भनेर भन्न त मिल्दैन। त्यसकारण यी कुराहरूलाई लिएर नेपाल सरकारले अनुसन्धान गरेर यो अन्तर्राष्ट्रियकरण गरेर जानुपर्छ। यो गौतम बुद्ध जन्मेको सगरमाथामा जन्म भएको ठाउँ, यो धर्म र संस्कृतिले गर्दाखेरि पनि नेपाल र नेपालीको इज्जत र प्रतिष्ठा विश्वमा धेरै भएका छन्। त्यसकारण चाहिँ नि नेपाल सरकारले पनि यसलाई अवनोटो लिएर हरेक जात्राको, यो जात्राको मात्रै होइन, यो काठमाडौँको जात्रै जात्राले भरेको देश भएको हुनाले योबाट नै चाहिँ नि राष्ट्रिय त्यो बलियो हुन्छ। त्यसकारण अनेकताको एकताको प्रतीक स्वरूप मनाउने यो जात्रा भएको हुनाले आज चाहिँ नि हिजो चाहिँ नि मखनबाट कालभैरवबाट यो चाहिँ नि झिकौमुगुल, जयसी देउल, जाबाल हुँदै लगनसम्म आइपुग्यो। लगनमा आइपुग्दाखेरि धेरै अँध्यारो भयो, 7 बजिसक्यो। त्यसकारण चाहिँ नि के त भन्दाखेरि त्यो जात्रालाई हामीले रोक्नुपर्ने भएको हुनाले यो लगनमा श्री अमोघपाश लोकेश्वर करुणामयको आमाको प्रतीक यहाँ मानेको हुनाले आमालाई चाहिँ नि तीनपल्ट रथयात्रा घुमाइसकेपछि मात्रै यो जात्रा सम्पन्न हुन्छ। यो जात्राले राष्ट्र र राष्ट्रमा बस्ने नेपालीहरू र विश्वमा भएका जीवजन्तु प्राणी सबको कल्याण र सुखमय होस्, रोग र निरोग होस्, सम्पूर्णलाई सुख र समृद्धि होस् भनेर आराधना गरेर गर्ने जात्रा भएको हुनाले यसमा लाखौँ भक्तजनहरू सहभागिता भएर सभ्य र भव्य तरिकाबाट जात्रा मनाइरहेका छौँ।
दँय्‌दसं चैत्र शुक्ल पक्ष अष्टमी खुन्हु महास्नान याइ, अले चैत दसिंनिसें रथजात्रा सुरु जुइ। जनबहाद्यःया रथजात्रा वर्षा व समृद्धिया द्यः कथं म्हसीका दुम्ह आर्यावलोकितेश्वरया मूर्तिया रथयात तयाः नगरय् चाःहिकेगु धइगु स्वनिगलय् च्वंपिं बुराबुरीपिन्सं दर्शन याये फयेमा व दर्शन बीत स्वयं रथय् द्यः हे च्वनाः बिज्याःगु धइगु जनविश्वास दु।
न्हापांगु दिं जनबहाद्यःयात मच्छिन्द्र बहालं तीनधारा पाठशालाय् च्वंगु रथय् विराजमान यानाः व हे दिनय् जमल, रत्नपारख, भोटाहिति जुयाः असनय् यंकी। द्यः असनय् थ्यंकी देय्‌या प्रमुखं पुजा यायेमाःगु परम्परा कथं राष्ट्रपति रामचन्द्र पौडेलं असनय् वयाः पुजा अर्चना दीगु दु।
म सानै बच्चै बेलादेखि नै यो रथ तान्ने काममा लागेको, यही हो मेरो घर, यहाँ ज्याबालमा पहिला, अहिले म यर्खामा बस्छु। अहिले पनि यो बच्चैदेखि हेरेको जात्रालाई नहेरेसम्म चित्तै बुझ्दैन, जात्रा हेर्छु भनेर आएको। अब आज यो अस्ति चैत्र शुक्ल अष्टमीको दिनमा, चैते दसैँको दिनमा यो करुणामयलाई चाहिँ रथमा राखिन्छ। त्यसपछि पहिलो दिन भोटाहिटी पुर्याउँछ, दोस्रो दिन कालभैरवमा पुर्याउँछ, अनि तेस्रो दिन यही लगनमा पुर्याउँछ। कहिले कहिले त्यही दिन एक चक्कर भने के भन्दाखेरि उहाँको आमा त्यहाँ हुनुहुन्छ, त्यो आमा दर्शन गर्न आउने वा आमालाई भेट्ने अनि आमालाई ढोग स्वरूप भनौँ वा सम्मान स्वरूप भनौँ, आमालाई परिक्रमा गर्ने। शास्त्रअनुसार पनि संसारमा सबैभन्दा ठुलो आमा भनेको यसले पनि पुष्टि गर्छ। मच्छिन्द्रनाथ जुन सर्वशक्तिमय हुनुहुन्छ, उहाँले आफ्नो आमालाई यहाँ आएर 3 पटक परिक्रमा गर्ने। यो परिक्रमा गर्ने कहिले कहिले 2-4 दिन पनि लाग्छ। पहिला पहिला त हामी सानो बेलामा त डोरी समेत लुकाउँथ्यौँ हामीले, आज 3 चक्कर नहोस् भनेर। कारण देउडा भएपछि साह्रै रमाइलो हुने, एकै दिनमा देउडालाई त्यो 3 चक्कर भयो कि नरमाइलो हुने। अनि पूर्णेसम्ममा पनि 3 चक्कर लगाउन सकिएन भने सानो रथमा राखेर भए पनि 3 चक्कर परिक्रमा गराएर अनि जात्रा गरेर बाजागाजासहित मच्छिन्द्र बहालमा लैजान्छ। यो जात्राको चाहिँ 3 चक्कर विशेष महत्त्व छ। जस्तो अब आज हिजो यहाँ पुर्याउँदाखेरि हिजो नै एक चक्कर 3 चक्कर लगाइयो भने आज लैजान्छ। अब हिजो चक्कर लगाउन पाएन, परिक्रमा गर्न पाएन, अब आज सायद 3 परिक्रमा पुरा, जहिले 3 परिक्रमा पुरा हुन्छ त्यसको भोलिपल्ट लैजान्छ। तर मलाई याद भएसम्म बच्चा बच्चामा चाहिँ सायद पूर्णे भएर होला, जुन दिन परिक्रमा 3 चक्कर पुरा भयो त्यही दिन लगेको जस्तो पनि लाग्छ मलाई। छोटकरीमा भन्नुपर्दाखेरि 3 परिक्रमा पुरा भएपछि कहिले त्यही दिन कहिले भोलिपल्ट लैजान्छ। जस्तो आज यहाँ 3 परिक्रमा पुरा भयो भने आज यहीँ राखेर भोलि अनि पूजा गरेर भोलि बेलुका रथारोहण गरेर बाजागाजासहित मच्छिन्द्रबहालमा लैजान्छ। बच्चैदेखि हेरिरहेको तानिरहेको यो रथ तान्दाखेरि यो पनि कुमारीको पनि तानिरहेको धेरै, यो तान्दाखेरि पनि कोही चोटपटक घाउ भएको पनि छ बच्चा बेलामा। अहिले जस्तो मान्छे भिड धेरै चाहिँ त हुने होइन, तर पनि मान्छे धेरै नै हुने यो एकदम ठुलो जात्रा हुँदा नहेरिकन एकचोटि नपुगिकन चित्तै बुझ्दैन। चाहे त्यो रत्नबहाल भटाइडी पुगोस्, चाहे कालभैरवमा पुगोस्, चाहे यहाँ पुगोस्, त्यो सँगसँगै भिडमा ठेलमठेल गरेर एकचोटि नआइकन चित्त बुझ्दै बुझ्दैन, किनकि यो हाम्रो संस्कृति हो। यहाँ कुमारी र अस्ति पहिलो दिन राख्दाखेरि नै कुमारीलाई दर्शन गर्ने चलन छ। कुमारी त्यहाँ जमलमै लैजान्छ बाजागाजासहित। कुमारी त्यहाँ पुगिसकेपछि मात्रै यो रथ तान्ने सुरु हुन्छ है। त्यसपछि यो अन्तिम दिनको दिनमा अब भोलि यहाँबाट यो ब्रह्मटोल, कोहिती, भीमसेन थान हुँदै यर्खा इत्यादि हुँदै मच्छिन्द्रबहाल लैजान्छ। त्यो यहाँ चाहिँ बौडिने चलन छ, यहाँबाट त्यसै निकाल्ने होइन। उहाँहरूको गुरुजीहरूको परम्परा अनुसार चारको पाङ्रा भनेको चार भैरव हो होइन, त्यस्तै बेतादेव भनेको त्यो क्षेत्रपाल जस्तो हो। सबैलाई बौडेर तान्त्रिक पद्धतिबाट पूजा गरिएर अनि यो ठुलो रथबाट सानो रथमा रथारोहण गरिन्छ। अनि त्यो खुसी स्वरूप घुमाएर यहाँबाट लैजान्छ। तर मलाई जहाँसम्म बच्चा बेलाको याद छ, मच्छिन्द्रबहाल पुग्दाखेरि विभिन्न तुतहरू भन्छौँ हाम्रो भाषाले, स्तोत्र पढ्छ नि, त्यो स्तोत्रमा मच्छिन्द्रनाथलाई पनि गाली गरेको हुन्छ। जहाँ पनि जहाँ पायो त्यहाँ जाने, जसको हातले छोएको पनि खाने, कुनै नीति चोखो नभएको भनेर गाली पनि गरिनेछ। बच्चा बेलामा मलाई याद छ, अहिले त नगएको धेरै भयो। त्यो लास्ट दिनमा यहाँबाट परिक्रमा मात्रै गर्ने जाने। भगवान्लाई पनि के छ भन्दाखेरि चोखो नीति नियम गरेर बस्नुपर्छ। उहाँ त करुणा अवतार भयो होइन, करुणामा भन्छ नि, उहाँले सबैलाई करुणा गर्नुपर्ने मान्छे। उहाँ विभिन्न ठाउँमा परिक्रमा गरेर घुमेर जहाँ पायो त्यहाँ खानु हुँदैन भन्ने उहाँको भजन गर्दाखेरि पनि त्यो भजन गर्ने चलन छ। यही भन्ने छ, सेतो मच्छिन्द्रनाथ दुर्भिक्ष, रोग शोक कष्ट अनिष्ट नाश, अन्नलाभ वा दीर्घायु इत्यादि सब पूर्ण गर्ने। आमा भयो, आमाले आफ्नो सन्तानलाई सब चिज पूर्ण गरिन्छ। तर पनि विशेषतः अन्नादिदेखि लिएर भूकम्प दोष नहोस्, राजभय, अग्निभय, जलभय, यस्तो किसिमको कुनै पनि देशमा दुर्घटना दुर्भिक्ष नहोस्,
हैन, पानी परेर भयो, भूकम्प भएर भयो, विभिन्न किसिमले होस्, शान्ति कायम होस्, आनन्द होस्, सबै सुखी होस्, खुसी होस् भन्ने कामना हो। अब अहिले त धेरै टाढिए, साधारण दर्शकको रूपमा मात्रै हेर्न आए। पहिला पहिला बच्चा बेलामा हामी हुँदाखेरि चाहिँ अहिले जस्तो प्रहरी सहरी पनि हुँदैन, बाजा हुन्छ, मान्छे पनि अब जनसङ्ख्याको हिसाबले अहिले बढी भएको हो होइन। अब उहाँहरूको आफन्त यो जात्रा सम्बन्धीमा के समस्या छ भन्ने चाहिँ मलाई ज्ञान भएन, किनभने म त्यहाँ प्रत्यक्ष रूपमा संलग्न छैन। अहिले दर्शक बाहिरी भगवान दर्शन गर्ने शरणार्थीको रूपमा मात्रै भयो। हामी बच्चा बेलामा जुन यो रथ तान्दाखेरिको समय स्थिति व्यवस्था छ त्योभन्दा चाहिँ अहिले धेरै व्यवस्था छ। जस्तो अहिले सँगसँगै रेड क्रस आइरहेको हुन्छ, प्रहरी सुरक्षाको लागि आइरहेको हुन्छ होइन। कुनै झगडा झिगडा इत्यादि यो जात्रामा हुँदैन नि, भएकै छैन नि अहिलेसम्म। आयोजक समिति भनौँ वा यो मच्छिन्द्रनाथ आयोजक समितिले जम्मै व्यवस्था राम्रै गरे जस्तो लाग्छ, किनकि भोलिन्टियरहरू छ, रेड क्रस छ। अहिले त कसैको मोबाइल खस्यो भने मोबाइल समेत पनि फलानाले भेटाएको छ है भनेर माइकिङ गर्छ। तपाईँहरू आफ्नो मोबाइलको सुरक्षा आफै गर्नुहोस् है। त्यो जम्मै हेर्दाखेरि सिस्टम, बाहिरी सिस्टम एकदम राम्रो छ। बाजागाजा पहिला पहिला हामी सानो बेलामा यत्तिका हुने थिएन, छ त्यो बेला अनुसार। अहिले जनसङ्ख्या पनि बढी भयो, अहिले बाजागाजा पनि धेरै छ, पहिलाभन्दा पनि भव्य भएको जस्तो मलाई लाग्छ। यो युवाको सहभागिता मात्र नेवारको भएको छ, मलाई जहाँसम्म ज्ञान छ। जस्तो म मिश्र हुँ, तर पनि बच्चैदेखि देखिरहे, बच्चैदेखि तानिरहे भए। युवाहरू आकर्षित हुनैपर्छ। हाम्रो देशको संस्कृतिलाई कसले बचाउन आउँछ? मेरो घर पुरानो भयो भने मैले बनाउनु कि अरूले बनाउँछ? त्यसैले मेरो संस्कृति, मेरो धरोहर म राम्रो बनाउँछु, मैले यो संस्कृतिलाई सम्वर्धन गर्छु भने युवाहरूबाट नआएको छ भने पनि यसपालि आउन नपाए पनि अर्को सालमा सबै आउनुपर्छ। किनभने यो संस्कृति मेरो घर हो, मैले नै बचाउनुपर्छ, अरूले बचाउँदैन भन्ने सोचेर युवाहरू आफै आकर्षित हुनुपर्छ। अहिलेभन्दा पनि बढी हुनु पनि पर्छ। प्रत्येक वर्ष हुँदै आइरहेको पनि अनुभव गरेको छु। अन्तमा यस्तो हामी नेपालीहरू हौँ, हेर्नुहोस्, यहाँ हिन्दू बौद्धिस्ट भन्ने झगडा कहिले पनि छैन पनि। अहिले हाम्रो देशको विभिन्न राजनैतिक कारणले गर्दा, राजनैतिक कारणले भन्छु म, राजनैतिक कारणले गर्दा हिन्दू बौद्धिस्ट जुलाउने किसिमका विभिन्न समाचारहरू सम्प्रेषण हुन्छ। म ब्राह्मणको बच्चा, म स्वयम्भू जान्छु, पशुपति जान्छु, यो पनि बौद्धिस्ट एउटा भन्छ होइन। त्यही भएर हिन्दू बौद्धिस्ट भन्ने हाम्रो भेदभाव छैन। कालभैरव कसको भगवान् भन्ने, हिन्दूको कि बौद्धिस्टको? धेरै देउडाहरू हिन्दू र बौद्धिस्ट एउटै कमन छ। तपाईँ हिन्दू छ भने हिन्दू पनि मान्नुहोस्, बौद्ध पनि मान्नुहोस्, वा भगवान्को आफ्नो चिजलाई चाहिँ बढी ध्यान दिनुहोस्। अर्को जस्तो म ब्राह्मण भएँ भने मैले हिन्दू हो भए पनि, म आफै हिन्दू भए तापनि म भगवान् बुद्ध पनि मान्छु, स्वयम्भू पनि जान्छु। हामी सबैले त्यो सूर्य कसको भन्ने, हिन्दू कि बौद्धिस्टको? यो अहिले नेपालमा राजनैतिक कारणले झगडा गराउनको लागि नीतिमा एउटा कुरा छ, कुनै पनि देशमा झगडा गराउनु पर्यो भने त्यहाँ धर्म र भाषाको कुरा गर भन्ने छ। अहिले हाम्रो देशमा यही भइरहेछ। त्यसैले हामी केही पनि यो सूर्यनारायण जुनसुकै देवताको पनि, जुनसुकै जातिको पनि एउटै हुन्छ। तपाईँ मेरो जुनसुकैको पनि रगत पनि रातै हुन्छ, पृथ्वी पनि एउटै हुन्छ होइन। पृथ्वीले तपाईँले रोपे पनि उब्जिन्छ, मैले रोपे पनि उब्जिन्छ। त्यस्तै जुनसुकै धर्म गर्नु, हाम्रो साग जस्तो कसैले तोरीको साग, कसैले रायोको साग, कसैले जिरेको साग मनपर्छ, तर जम्मैको कमन नाम के भन्दाखेरि साग। नेवारीबाट वाउँचा भन्छ, साग भन्ने भयो नि। जुन बाटोबाट गए पनि अझ भनौँ मानव धर्म पुरा गर्नु नै हामी सबैको कर्तव्य हो। हाम्रो संस्कृति बचाउँ, हाम्रो संस्कृतिलाई नछोडौँ। सुकुन्दा बालेर हामी चाहिँ सगुन लिने, नेवारहरू खेसँग भन्छ, अन्डा सगुन लिनेलाई छोडेर केक काट्ने काम नगरौँ, आफ्नै संस्कृति बचाउँ। जय नेपाल भन्छ। नेपालमा शान्ति कायम होस्, सम्पूर्ण नेपाली सुखी र खुसी होस् भन्ने यही भन्न चाहन्छु।
अथे निन्यदि असन साला केलटोल इन्द्रचोक मखौजुया हनुमान ढोकाय् यंकी अन कालभैरव दर्शन याकेगु परम्परा दु। अथे सोनियदि हनुमान ढोका जैसीदेवल ज्याबाजुया लग्ने साला यंकीगु यही। चैत्र 26 गते अथेरैगु पिनु ढोखुनो करुणामय मा सिमयात स्वक परिक्रमा याका रथ जात्रा कोच्याकेगु ख।
गेरालाई आठो चाहिँ चैत दसैँ यो चाहिँ थो चाहिँ मोला मा थो तिमुक नामे मध्येले छनुक नामे जात्रा फुटुल। आ थो चाहिँ खास चाहिँ पारुनी चाहिँ पुली तक जुइमा आफूकी तक चाहिँ छुन्दा या मन्यासा, खटा तया चाहिँ चायका यङ्कीका।
ए वो सीमा मा खला
मासु सीमा रहेका, मासीमा रहेका। त्यो चाहिँ मा डाइटो त मासीमा रहेका। वो आधार चाहिँ चायका, अहिले सोचा चायका चाहिँ कोचाइका। कोचा अहिले कने खुनु, अहिले खटे तया चाहिँ जन्मालाई यङ्कीका।
उयो एङ्किला गनेला जात्रा सिरलका
थम्बो कने। अहिले चाहिँ अहिले छकु त साली तिमीमा झे जरु पिसाली रहेका, जरु ख्यर झे पार झे जरु भएटे छकु साली टुका अहिले अन चाहिँ यङ्कीका।
यो हाम्रो मच्छिन्द्रनाथ, सेतो मच्छिन्द्रनाथको जात्रा हेर्न आएको।
अनि यो जात्रा कहिले मनाइन्छ, कसरी मनाइन्छ, आज के हुन्छ यहाँ?
यो चाहिँ अब यहाँ यो सेतो मच्छिन्द्रनाथको चाहिँ मम्मी भेट्न आएको भन्ने चाहिँ मैले सुनेको छु है।
ए मम्मीलाई
यहाँ मम्मी भेट्न आउनुभएको अरे, अनि बाबा चाहिँ यता हुनुहुन्छ अरे। मम्मी चाहिँ मैले फर्स्ट टाइम देखाएको थिएँ कि यता मम्मीलाई भेट्न आउनुभएको भनेर भन्नुहुन्छ।
भने चाहिँ
होइन, उतापट्टि एउटा मन्दिर छ त्यहाँ, उतापट्टि मम्मी छ उहाँ भगवान्को।
मम्मी ड्याडी पनि छ कि?
ड्याडी चाहिँ यो रुख भनेको थाहा भयो कि मैले।
ए ड्याडी चाहिँ मम्मी चाहिँ
हजुर, मम्मी हुनुहुन्छ उहाँको।
आमा बुवाले भेट्न आएको।
अनि हजुर हजुर, वर्षमा एकचोटि चाहिँ उहाँ आफ्नो मामु बाबालाई भेट्नलाई चाहिँ यो जात्रा गरेको भनेर चाहिँ मैले सुनेको थिएँ कि।
तपाईँ यो जात्रा हेर्दा आउनु कति भयो, कति वर्ष भयो? धेरै भयो कि?
म चाहिँ तर मैले उता चाहिँ आफ्नो घरतिर चाहिँ हेर्छु, यहाँ चाहिँ फर्स्ट टाइम हेर्न आएको, रमाइलो लागिरहेछ। हजुर,
अनि यो जात्रा पर्वहरू होइन, अहिले त मनाउनु हुँदैन, के मनाउने भन्ने
होइन, तर मनाउनु चाहिँ पर्छ, हाम्रो रीतिरिवाजलाई कायम राख्नुपर्छ हामीहरूले होइन। अब हामीले आफ्नो मात्र होइन, हामीले अरू पनि अब क्रिसमसहरू मनाए जस्तै हाम्रो यो त हाम्रो नेपाली कल्चर भयो नि त, त्यो भएर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ मनाउनु पर्छ, कायमै राख्नुपर्छ।
अनि यो सेतो मच्छिन्द्रनाथलाई चाहिँ के को लागि पूजा गरिन्छ?
यो चाहिँ हाम्रो पानी पर्ने त्यस्तो भनेर चाहिँ थाहा थियो कि मलाई चाहिँ, अरू चाहिँ त्यस्तो खास भएन। हजुर।
स्वनिगलय् दुपिं प्यम्ह करुणामय धइगु नाला करुणामय, यलया बुंगमती करुणामय, चोभाया आनन्दादि लोकेश्वर व जनबहाद्यः खः। 2072 सालया पकाचां जनबहाद्यःया देगः स्यनाः वंगु न्यादँनिसें जनबहाद्यः पाटिया च्वनाच्वंगु खःसां थुगुसीनिसें देगलय् हे द्यःयात स्थापना याःगु दु।